यो चुनावको प्रक्रिया सुरु भइसक्यो है, अब हामी देखिरहेको छौँ। यसपालिको चुनाव कस्तो छ भन्नुहुन्छ भने बिजेपी र टिएमसी होइन, यो चाहिँ हाम्रो जातिगत अस्तित्व राख्नुपर्ने चुनाव आएको छ। त्यसले गर्दाखेरि हामीलाई देख्यौँ, विगतमा पनि हामी देखिरहेको छौँ, यसरी हामी बस्नु एकदमै राम्रो भएको छैन। हार्नु जित्नु फरक कुरो हो, तर हामी यसपालि जातिगत एकताको निम्ति हामीले सबै जग्गाबाट क्यान्डिडेट उठाउनुपर्छ भन्ने विषय हो। यसपालि हामीले बिजेपी टिएमसी होइन, जातिगत हिसाबमा पोलिटिकल पार्टीदेखि माथि उठेर हामीले चुनाव लड्ने स्थिति आएको छ। हेर्नुहोस् होइन, हार्नु जित्नु फरक कुरा हो र यसपालि हामीहरू सबैसँग जाति एक भएर चाहिँ हामीले पार्टीदेखि माथि उठेर जाति एकताको रूपमा हामीले, मैले अस्तिदेखि भन्दै आइरहेको थिएँ यो विषय लिएर, अनि हामी बिजेपी र टिएमसीको लागि होइन, हामीले जातिको लागि हामीले एकजुट भएर विधानसभामा जानुपर्छ। हाम्रो हार्नु जित्नु फरक कुरा हो, तर हामीहरू इलेक्सन त्यसरी जित्नु उठ्नु नै हाम्रो लागि जित हो। त्यो विषय लिएर हामीहरू चर्चा गरिरहेका छौँ। तपाईँहरूलाई छिटो नै हामी यो जानकारी दिनेछौँ र हामी तिनटै जग्गाबाट हामीले जातिगत क्यान्डिडेट हामी दिनेवाला छौँ। हामीले सल्लाह हाम्रो भइरहेको छ। त्यसले गर्दाखेरि यस्तो हुन्छ, हेर्नुहोस्, अब मैले 19मा, म 17देखि बिजेपीको जेनरल सेक्रेटरी भएर बसेको मान्छे, जति पनि एलायन्स भएको, एलायन्स गरेको मेरो टेन्योरमा गरेको हो। मैले वेस्टर्न कोर्ट 222 नम्बर रुममा विमल दाजुहरू आउनुभएको थियो, निरज जिम्माहरूलाई सोध्नुहोस्, निरज जिम्माज्यूहरू आउनुभएको हो। हामीले दावा पाख्रिनज्यूलाई हामीले सोध्नुहोस्, उहाँलाई हामी घरमा गएर हामीले राति 2 बजीसम्म बसेर हामीले एलायन्स गरेको हो। हर्कजी सरकोमा हामी गएकै हो। एक्सेप्ट क्रामकपा र सुमेटीलाई चाहिँ मेरो पक्षबाट गरेको होइन, अरू जम्मै कुरा गरेको नि। हामीले वारेन्ट पनि खायौँ, सब कुरा गऱ्यौँ, तर पनि राजु विष्टलाई हामीले जितायौँ, त्यो गऱ्यौँ। तर अहिले आएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्टीको मनोबल टुट्छ नि कतिवटा कुरामा होइन। यो बिजेपीले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ कुटाइ खाने, हामी पनि 3-4 महिना बसेर बाहिरै बसेको थियौँ त्यति बेला। बिजेपीलाई, बिजेपी जन्माउने कसरी हामीले गरेको हामीलाई थाहा छ यो कुराहरू। मनोज देवान हामीहरू बसेर हामीले कसरी बिजेपीलाई हामीले सुदृढ गराएका थियौँ, यो कुराहरू कल्याण सरहरूलाई राम्रोसँग थाहा छ होइन। अनि सबैलाई थाहा छ यो विषयलाई हामी कसरी काम गरेको थियौँ भनेर। हामीले बिजेपीलाई हामीले सुदृढ बनाउनु, अहिले पनि हामीले नेसनल लेभलमा बिजेपीले, इन्टरनेसनल लेभलमा बिजेपीले राम्रो काम गरिरहेको छ, थाहा छ हामीलाई। त्यो सराहनीय कुरा हो। तर रिजनल लेभलमा जुन चाहिँ बिजेपीले काम गर्दैछ होइन, यो हामीले मैले वर्षदेखि भन्दैछु, खेतालापन जुन चाहिँ छ नि हाम्रोमा, यो पोहोर परारदेखि भन्दैछु, हाम्रोमा हाम्रो ठाउँमा राजनीति बुझ्ने मान्छेहरू, राजनीति गरेका विज्ञ मानिसहरू छन् यहाँनिर हाम्रो जग्गामा होइन। तर यहाँ चाहिँ हाम्रो के हुन्छ भने खालि खेतालापन जुन चाहिँ हुन्छ नि, खेताला लगाउने सिस्टम छ। अनि खेताला लगाएर खेताला काम के हुन्छ भन्दाखेरि उसलाई टाइम पास गर्नु मात्रै मतलब हुन्छ नि। त्यो चाहिँ के हुन्छ भन्दाखेरि उसले आएर कसरी बिताउने भनेर, तर खेतालालाई मालिक भइदियो कि यहाँनिर। त्यसले गर्दाखेरि यहाँको अस्तित्व हामीहरू यहाँनिर भन्ने अस्तिदेखि भन्दैछु म, मुसलमान, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबै मिलेर बसेको थियो। हामी जाति हो नि त, जाति एक त त्यसमा चाहिँ जाति भनेको चाहिँ हामी एउटा कम्युनिटीमा बस्छौँ नि त होइन। तर यहाँ चाहिँ हामीलाई यस्तो डिभाइड गरिदिइरहेको छ। बाहिरको मान्छे त आउँछ, चलिदिन्छ, सब गयो अब भोलि पर्सि। तर हामीले यहाँको अस्तित्व हामी आफै जोगाएर राख्नुपर्छ होइन। र अहिले बिजेपी टिएमसीको लागि हामी काम गर्ने होइन हामीले। अब हामीले जातिको लागि काम गरौँ, हार्नु जित्नु फरक कुरा हो होइन, तर हामी जाति एकजुटका लागि हामी काम गर्नुपर्छ भन्ने विषय लिएर हामी गर्दैछौँ है। अनि त्यसले गर्दाखेरि म समस्त बिजेपीका क्याडरहरूलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् के हुन्छ भन्दाखेरि हामीहरू काम गर्ने, कुटाइ खाने, जेल गर्ने, यहाँ हाम्रो वल्लो घर पल्लो घरसँग झगडा गर्ने, सबै कुरा गर्ने, अनि गएर अहिले आएर चाहिँ राम्रो ठाउँ, राम्रो पोस्ट चाहिँ बाहिरको मान्छेले ल्याएर दिने, अनि क्याडरको मनोबल टुट्छ नि त होइन। त्यसले गर्दाखेरि यो विषय एकदम गम्भीर विषय छ। हामी यसरी कहिले पनि हामीहरू के अरे अर्काको निम्ति हामी यो गर्नु हुँदैन। त्यसले गर्दाखेरि हामीहरू एकजुट भएर अगाडि जानुपर्छ हेर्नुहोस् होइन। र विगतमा हाम्रो जस्तो म एउटा कुरा सिधै कुरा के भन्छु भन्दाखेरि विमल गुरुङजी जस्तोको नेतृत्व हामीलाई एकदम हुँदैन हेर्नुहोस्। यहाँनिर उहाँको हामीले हेरिसक्नु भएको एक्सपिरियन्स होइन। यो के हो भन्दाखेरि उहाँले भिजनै छैन। त्यही कारण अब चाहिँ हामीहरू पढालेखाको मान्छे, अलिकति विवेकशील मान्छेहरू चाहिँ राजनीतिमा आउनुपर्छ, त्यस्तो मान्छेहरू आउनुपर्छ होइन। त्यो मुढे बल, मसल्स पावर लगाएर मात्रै राजनीति हुँदैन हेर्नुहोस्। अहिले विवेकको राजनीति चल्छ होइन, बौद्धिक राजनीति चल्नुपर्छ, राख्नुपर्छ नि। त्यसले गर्दाखेरि जमाना कहाँ पुगिसक्यो होइन, संसार कुन विषयमा कस्तो अगाडि बढिरहेछ, कस्तो कस्तो युद्धहरू देखिरहेको छ हामीले। अब त्यो जमाना सबै पुरानो जमाना गयो, मसल्स पावरहरू सक्यो। अब विवेकशील बुद्धिजीवी मानिसहरू आउनुपर्छ क्या यहाँनिर यो हामीसँग लिडरसिपको लागि। त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु, यसपालि हामी सबैजना एक भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा लागिरहेको छ। तपाईँहरू सबैजना आएर सहयोग गर्नुहोस्। जातिको लागि हामी यसपालि चुनाव लड्नुपर्छ। त्यसमा तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राखेको छु।